नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मोगलिन नारायणगढ सडक खण्डको तुइन खोलामा फेरि भीषण पहिरो। अनिश्चितकालका लागि राजमार्ग बन्द हुँदा दशैंमा घर जाने हजारौं यात्रुको बिचल्ली, वैकल्पिक मार्ग प्रयोग गर्न सुझाव।
प्रधानमन्त्री कार्की र प्रधान सेनापति सिग्देलबीच सिंहदरबारमा भेटवार्ता, सुरक्षा चुनौतीका विषयमा छलफल। निर्वाचनको तयारीमा लाग्न आयोगलाई सरकारको निर्देशन।
चाडपर्व लक्षित प्रहरीको विशेष सुरक्षा योजना सार्वजनिक। काठमाडौँ उपत्यकामा मात्रै 6000 प्रहरी खटाइने, 7500 कैदी अझै कारागार बाहिर हुँदा सुरक्षा चुनौती बढ्यो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2020 पछि पहिलो पटक संयुक्त राष्ट्रसंघलाई सम्बोधन गर्दै प्यालेस्टाइनीलाई छुट्टै राज्यको मान्यता दिने विषयमा छलफल हुने।
र अखिल नेपाल फुटबल सङ्घ एन्फाको नयाँ क्यालेन्डर सार्वजनिक। महिलाका 3वटा अन्तर्राष्ट्रिय प्रतियोगिता ए डिभिजन लिग 6 महिनासम्म आयोजना गर्ने। अब समाचार विस्तारमा। तुइन खोलामा भयङ्कर सुक्खा पहिरो खसेसँगै नारायणगढ मुगलिन सडक खण्ड अनिश्चितकालका लागि बन्द भएको छ। आज दिउँसो खसेको ठूलो सुक्खा पहिरोले सडक समेत भाँसिने जोखिम बढेको चितवनका एसपी गोविन्द पुरीले जानकारी दिनुभयो। सडक खुल्न कति दिन लाग्ने भन्ने कुरै न्युक्लियर गर्न नसकिने अवस्था रहेको उहाँको भनाइ छ। यस विषयमा निर्णय लिन सडक विभागको टोलीसहित सुरक्षा समितिको बैठक बसिरहेको उहाँले जानकारी दिनुभयो। चितवनको इच्छाकामना गाउँपालिका 5 तुइन खोला स्थित सडकमा माथिबाट अहिले पनि निरन्तर सुक्खा पहिरो खसिरहेकाले सडक नै भाँसिन सक्ने जोखिमका कारण सवारी साधनलाई फिर्ता गरेर वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गरिएको एसपी पुरीले बताउनुभयो। ठूलो सुक्खा पहिरो सडक माथिबाट निरन्तर खसिरहेकाले पन्छाउन पनि कठिनाई भएको उहाँले बताउनुभयो। तुइन खोलामा शुक्रबार साँझदेखि निरन्तर सुक्खा पहिरो खसिरहेको छ। निरन्तर खसेको सुक्खा पहिरो पन्छाएर राजमार्ग खुलाइए पनि आज फेरि सुक्खा पहिरो खसेको हो। आज बिहान धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 जवाङ खोला बाँदरे मोडमा खसेको सुक्खा पहिरो झन्डै 10 घण्टा लगाएर पन्छाइएपछि अपराह्नदेखि सडक दुईतर्फी सञ्चालनमा ल्याइएको थियो। ठूलो सुक्खा पहिरो पन्छाउन धेरै समय लाग्ने भएपछि काठमाडौँबाट बाहिरिने र काठमाडौँ आउनका लागि सडक विभागले 3वटा वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरेको छ। अब समाचार विस्तारमा। तुइन खोलामा भयङ्कर सुक्खा पहिरो खसेसँगै नारायणगढ मुगलिन सडक खण्ड अनिश्चितकालका लागि बन्द भएको छ। आज दिउँसो खसेको ठूलो सुक्खा पहिरोले सडक समेत भाँसिने जोखिम बढेको चितवनका एसपी गोविन्द पुरीले जानकारी दिनुभयो। सडक खुल्न कति दिन लाग्ने भन्ने कुरै न्युक्लियर गर्न नसकिने अवस्था रहेको उहाँको भनाइ छ। यस विषयमा निर्णय लिन सडक विभागको टोलीसहित सुरक्षा समितिको बैठक बसिरहेको उहाँले जानकारी दिनुभयो। चितवनको इच्छाकामना गाउँपालिका 5 तुइन खोला स्थित सडकमा माथिबाट अहिले पनि निरन्तर सुक्खा पहिरो खसिरहेकाले सडक नै भाँसिन सक्ने जोखिमका कारण सवारी साधनलाई फिर्ता गरेर वैकल्पिक बाटो प्रयोग गर्न अनुरोध गरिएको एसपी पुरीले बताउनुभयो। ठूलो सुक्खा पहिरो सडक माथिबाट निरन्तर खसिरहेकाले पन्छाउन पनि कठिनाई भएको उहाँले बताउनुभयो। तुइन खोलामा शुक्रबार साँझदेखि निरन्तर सुक्खा पहिरो खसिरहेको छ। निरन्तर खसेको सुक्खा पहिरो पन्छाएर राजमार्ग खुलाइए पनि आज फेरि सुक्खा पहिरो खसेको हो। आज बिहान धादिङको बेनीघाट रोराङ गाउँपालिका 10 जवाङ खोला बाँदरे मोडमा खसेको सुक्खा पहिरो झन्डै 10 घण्टा लगाएर पन्छाइएपछि अपराह्नदेखि सडक दुईतर्फी सञ्चालनमा ल्याइएको थियो। ठूलो सुक्खा पहिरो पन्छाउन धेरै समय लाग्ने भएपछि काठमाडौँबाट बाहिरिने र काठमाडौँ आउनका लागि सडक विभागले 3वटा वैकल्पिक सडक प्रयोग गर्न आग्रह गरेको छ। प्रधानमन्त्री सुशीला कार्की र प्रधान सेनापति अशोक राज सिग्देलबीच भेटवार्ता भएको छ। आज सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भेटवार्ता भएको हो। भेटवार्ताका क्रममा देशको पछिल्लो शान्ति सुरक्षाको अवस्थाबारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री कार्की भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट केपी शर्मा ओलीको सरकार पतन भएसँगै प्रधानमन्त्री बन्नुभएको थियो। जेनजीको माग अनुसार नेपाली सेनाको पहलमा कार्कीलाई प्रधानमन्त्री बनाइएको थियो। प्रधानमन्त्री बनेपछि प्रधान सेनापति सिग्देलसँग भएको भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ।
प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन आयोगसँग छलफल गर्नुभएको छ। आगामी फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि आवश्यक जनशक्ति, सामग्री, स्रोत र मतदाता नामावलीको विषयमा उहाँहरूले आयोगका आयुक्त लगायत कर्मचारीहरूसँग छलफल गर्नुभएको हो। निर्वाचनलाई शान्तिपूर्ण, भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन दुवै पक्षले एकअर्कालाई सहयोग गर्ने समझदारी भएको निर्वाचन आयोगका सूचना अधिकारी नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। उहाँका अनुसार विद्यमान निर्वाचन सम्बन्धी कानुनी व्यवस्थामा आवश्यकता अनुसार सुधार गर्ने सहमति भएको बताउनुभयो।
स्वच्छ निर्वाचन गराउने गरी नेपाल सरकारले निर्वाचन आयोगलाई आवश्यक सहयोग गर्ने र निर्वाचन आयोगले यसलाई सबै पक्षमा ध्यान दिएर, निर्वाचन पूर्व तयारीका सबै पक्षमा ध्यान दिएर प्रभावकारी रूपमा कार्य गर्ने भन्ने समझदारी भएको छ। अहिले त प्रारम्भिक रूपमै हामीले छलफल गऱ्यौँ। यसका लागि स्रोत साधन कति चाहिन्छ, कति स्रोत साधन नेपाल सरकारले उपलब्ध गराउनु पर्ने हुन्छ लगायतका प्रारम्भिक विषयहरूमा छलफल भएको छ। अब थप च्यालेन्जेसहरूको विषयमा त नेपाल सरकारसँग निर्वाचन आयोगको निरन्तर सम्पर्क, समन्वय, सरसल्लाह भइरहन्छ। पछि आउने च्यालेन्जको बारेमा पछि छलफल हुनेछ। अहिलेलाई प्रारम्भिक रूपमा आवश्यक पर्ने स्रोत साधन, जनशक्तिको विषयमा छलफल भएको छ। यसलाई पूर्ण रूपमा
आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउन सरकारले सरकारवालासँग छलफल सुरु गरेको छ। अर्थमन्त्री एवं संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री रामेश्वर खनालले पदभार ग्रहण गर्नुभएको छ। आज सिंहदरबारस्थित मन्त्रालयमा उहाँले संघीय मामिला मन्त्रालयको पदभार ग्रहण गर्नुभएको हो। सोमबार मन्त्रीपरिषद विस्तारका क्रममा प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीमण्डलमा हेरफेर समेत गर्नुभएको थियो। अर्थमन्त्री खनाललाई संघीय मामिला मन्त्रालयको पनि जिम्मेवारी दिनुभएको थियो। जसअनुसार आज मन्त्री खनालले मन्त्रालयको पदभार ग्रहण गर्नुभएको हो। जेनजी पुस्ताको आन्दोलनसँगै बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा 7 सदस्यीय मन्त्री परिषद विस्तार भएको छ।
अब बाँकी समाचार। नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले पदभार ग्रहण गर्नुभएको छ। आज दिउँसो सिंहदरबारको कार्यकक्षमा पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। उहाँले पदभार ग्रहण गर्दै कानून निर्माण प्रक्रिया सहज बनाउँदै नागरिकले बुझ्ने गरी स्पष्ट भाषामा लेख्ने निर्णय समेत गर्नुभयो। उहाँले जेनजी पुस्ताको माग अनुसार मुलुकलाई भ्रष्टाचारको अन्त्य गरी सुशासन कायम गर्नका लागि कानूनहरूमा आवश्यक संशोधन गरिने बताउनुभयो। उहाँले समयमै निर्वाचन सम्पन्न गर्न आवश्यक पर्ने कानून निर्माण र सुधार गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
विषयहरूमा मूल मुख्य विषय भनेर भनेको नै सुशासन, भ्रष्टाचार मुक्त राष्ट्र र उहाँहरूको यो अवसरको चाहिँ अवसरहरूको पहिचान तथा उहाँहरूको एउटा अवसर देशमै बसेर काम गर्ने अवसरको लागि उहाँहरूले चाहिँ एउटा प्रश्नहरू उठाउनु भएको छ। अब अहिलेको तत्कालको निमित्त जति पनि त्यहाँनिर प्रश्नहरू उठेका छन्, विभिन्न तबकाबाट उठेका प्रश्नहरू छन्, त्यसलाई त क्रमशः त्यसलाई सम्बोधन गर्दै लैजाने कुराहरू हुन्। कानुन निर्माणको सम्बन्धमा हामीहरूको पहिलो प्राथमिकता भनेर भनेको यो एउटा कुरा बुझ्नुपर्ने, यो चुनावी सरकार नै हो। चुनाव सम्पन्न गर्ने यसको प्रतिबद्धता छ र तोकिएको समयमा चुनाव यसले सम्पन्न गर्नुपर्ने अवस्था छ। हामीले त्यसमा चाहिँ हामी कम्प्रोमाइज गर्न सक्दैनौँ।
सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा सिन्हाले उद्योग, वाणिज्य तथा आपूर्ति, कानून, न्याय तथा संसदीय मामिला र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ। सरकारले रामेश्वर दंगाललाई सह गृह सचिवको जिम्मेवारी तोकेको छ। जेनजी आन्दोलनमा दमनमा भूमिका खेलेको आरोप लागिरहेका गृह सचिव गोकर्णमणि दुवाडीलाई हटाएर रक्षा सचिव रहेका दंगाललाई जिम्मेवारी तोकिएको हो। दंगाल यसअघि गृह प्रशासनकै क्यान्डर हुनुहुन्थ्यो। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय स्रोतका अनुसार आज वा भोलिभित्र निर्णय कार्यान्वयन हुनेछ। यसअघि भिजिट भिजा प्रकरणका नाममा मुछिएको भए पनि उन्मुक्ति पाइरहेका दुवाडी सरकार परिवर्तनको करिब 1.5 सातासम्म गृह मन्त्रालयकै जिम्मेवारीमा हुनुहुन्थ्यो। जेनजी आन्दोलन दमनमा गृह प्रशासनको नेतृत्व गर्नुभएका दुवाडीमाथि छानबिन हुनुपर्ने माग उठिरहेका बेला सरकारले उहाँलाई जिम्मेवारीबाट हटाएको हो। स्रोतका अनुसार उहाँलाई योजना आयोगको सचिवालयमा जिम्मेवारी तोकिएको छ।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको लोकतन्त्र, गणतन्त्र र राष्ट्रिय स्वाधीनताको रक्षा युवाको काँधमै अडिएको बताउनु भएको छ। भक्तपुरको गुन्डु स्थित निवासमा भेट्न पुगेका युवा तथा विद्यार्थीलाई सम्बोधन गर्दै उहाँले नेपाल अरू देशले भिजा समेत नदिने बदनाम स्थितिमा पुगिसकेको बताउनुभयो। उहाँले नेपाल इमान्दार र कर्मठ मानिसहरूको देश रहेको भन्ने कुरा बताउनुभयो। युवाहरूले निराश नभई सक्रिय र सकारात्मक सोचसहित अघि बढ्नुपर्ने बेला आएको ओलीको भनाइ छ।
त्यसकारण म साथीहरूलाई अत्यन्तै जिम्मेवार युवा, देशका कर्णधार युवा, देश बनाउने कर्मठ युवा र हावामा कुद्ने होइन, आफ्नो कर्तव्य के हो, देशप्रतिको कर्तव्य के हो, समाजप्रतिको के हो, परिवारप्रतिको कर्तव्य के हो, आफन्त साथीभाइहरूप्रतिको कर्तव्य के हो, आफ्नो विद्यार्थीको हिसाबले विद्यार्थीको काम पढाइमा कति ध्यान दिने, त्यसमा ध्यान दिनु पर्यो।
अध्यक्ष ओलीले कठिन परिस्थितिमा पनि हरेस नखाई सङ्घर्षमा अघि बढ्न र बाह्य हस्तक्षेप र षड्यन्त्रलाई बुझेर दृढतापूर्वक राष्ट्रिय हितमा अडिग हुनुपर्ने बताउनुभयो। हामी नेपाल नामक संस्था चलाइरहेका अभियन्ता सुदन गुरुङको अहिले परिचय फेरिएको छ। जेनजी आन्दोलनबाट फरक छविमा उदाएका सुदन चर्चा र विवाद दुवैले घेरिएका छन्। एक रिपोर्ट।
सुदन गुरुङ अहिले एउटा यस्तो नाम बनेको छ जसको परिचय दिइरहन खासै आवश्यक छैन। विशेष गरी भदौ 23 र 24 गते जेनजी प्रदर्शन अघिसम्म केही निश्चित समूहहरूबीच मात्रै परिचित यो नाम अहिले नेपालमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा नै परिचित बनिसकेको छ। आन्दोलन अघिसम्म हामी नेपालको संयोजक र अभियन्ताका रूपमा मात्रै सीमित उनी अहिले किङ मेकरकै रूपमा स्थापित भएका छन्। गुमनामदेखि चर्चा र विवादको पर्याय बन्दै सुदनले यहाँसम्मको यात्रा तय गरेका हुन्।
कुलमान दाईले मैले रिक्वेस्ट गरेँ, म भाइ म आउँदिनँ, म हेर म आउँदै आउँदिनँ भनेर भन्नुभएको मान्छे कुलमान दाईलाई पनि मैले ढोकेर ढोकेर दाई तपाईँहरू आउनु भएन भने त हाम्रो त सरकार कमजोर हुन्छ होइन, जनता कमजोर हुन्छ भनेर मैले उहाँलाई रिक्वेस्ट गरेर बेग गरेर उहाँले आउनु। हाम्रो महावीर पुन दाई झन् उहाँ त म हेर भाइ किताब बोक्दै ताप्लेजुङमा छु भनेर भन्नुभएको थियो होइन, बिचरा उहाँले पनि। अनि यो म यस्तो आउँदिनँ भनेर कराउनु हुँदै थियो मलाई। मैले पनि दाइ तपाईँ आउनु भएन चाहिँ म देश छोडिदिन्छु भनेर मैले उहाँलाई भनेको, रिक्वेस्ट गरेको हो। हामीलाई के भन्छ हाम्रो महावीर पुन दाईलाई पनि उहाँ दुईजना चाहिँ मैले रिक्वेस्ट गरेकै हो होइन।
आन्दोलनबाट अकल्पनीय परिणाम प्राप्त भएपछि जेनजीको नेतृत्वदायी भूमिकामा देखिएका उनी सैनिक मुख्यालयमा हुने बैठकदेखि शीतल निवासको छलफलसम्ममा उपस्थित हुने पहुँचमा पुगेका छन्। सैनिक मुख्यालय जङ्गी अड्डाले स्वीकारेकै कारण हरेक राजनीतिक छलफलमा उनको उपस्थिति देखिन थालेको छ। आन्दोलनका कारण निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएपछि अभिभावकविहीन भएको अवस्थामा जेनजीको तर्फबाट उनै सुदन वार्ताको टेबलमा पुगेका थिए। नेपाली सेनाले नयाँ सरकार बनाउन सहजीकरण गर्न भन्दै आन्दोलनकारी समूहलाई बोलाएपछि उनी त्यसमा जोडिएका थिए र अन्तरिम सरकार निर्माणका बेलामा पनि राष्ट्रपति कार्यालय शीतल निवासमा भएको छलफलमा समेत गुरुङ सहभागी थिए। प्रधानमन्त्रीमा सुशीला कोइराला नियुक्त भएपछि उनी शपथ ग्रहण समारोहमा देखिएका थिए। आन्दोलनका क्रममा वीरगति प्राप्त गरेका शहीदहरूको अन्त्येष्टिमा पनि अग्रपंक्तिमा नै देखिएका सुदन असोज 3 गते संविधान दिवसका दिनमा शीतल निवासमा उनको नायक शैलीको प्रवेशले खुबै चर्चा पायो। कोट प्यान्ट र कालो चस्मामा ठाँटिएका उनी सधैँ देखिँदै आएको भन्दा बिल्कुलै फरक पहिरनमा प्रस्तुत भएका थिए। संविधान जोगाउने काम नै आफूबाट भएको उनको बुझाइ छ।
यो चाहिँ संविधान चाहिँ खारेज गर्नु हुँदैन, किन खारेज गरिदियो भने चाहिँ हाम्रो लिम्पिया धुराहरू सबै जान्छ, राष्ट्रपति जान्छ, इन्डिया बोर्डरमा छ भनेर भनिरहेछ, इन्डियाबाट आएर अट्याक गरेर हाम्रो लिनु सक्छ भनेर भनिरहेछ। ममा यस्तो प्रेसर थियो कि तपाईँको नगरौँ, तपाईँको के भन्छ यतापट्टि हाम्रो देशलाई इन्डियाले अट्याक गर्ला अरू के होला भन्ने डर, देशै जाला भन्ने डर, अब गरौँ फेरि नेताहरू सबैजना आउला भन्ने डर। अनि मैले सोचेँ बरु देशै बचाउँछु भनेर सोचेर मैले संविधान ठिकै छ खारिज नगरिदिउँ।
सम्भवतः विश्वमै छोटो अवधिमा सत्ता हेरफेर गरिदिएका नेपालका जेनजीहरूको आन्दोलनबाट चर्चामा आएका सुदनले जति चर्चा कमाएका छन्, विवाद पनि त्योभन्दा कम बटुलेका छैनन्। सुदनको आनीबानी र समय समयमा देखिने फरक शैलीले पनि उनलाई विवादित बनाउने गरेको छ। कतै आत्तिने त कतै आक्रोशित देखिने उनी आफ्नै साथीहरूसँग पनि रिस पोखिरहेका देखिन्छन्। उनी भारतीय नागरिक भएको अफवाहले पनि विवादमा तानिएका थिए भने जेनजीको उमेर समूहमा नपरेको भन्दै उनको विरोध हुने गरेको छ।
उनको नेतृत्वमा सञ्चालन भइरहेको हामी नेपाल नामक संस्था बारबरा फाउन्डेसनमा नै आबद्ध रहेको उनको भनाइ र फाउन्डेसनका अध्यक्ष नेत्र विशेषज्ञ डाक्टर सन्दुक रुइतले विगत एक वर्षदेखि हामी नेपालसँग आफ्नो सम्बन्ध नरहेको भनिदिएको अभिव्यक्तिले पनि सुदनलाई विवादमा तान्यो। राष्ट्रपतिलाई नै शीतल निवासबाट थुत्ने जस्ता अमर्यादित शब्द चयन गरेका उनले पत्रकार सम्मेलनमा पनि आलोचना खेप्नु पर्यो। आन्दोलनमा घाइते भएका जेन्जीहरू नै उनीबाट असन्तुष्ट देखिँदा उनी सर्वस्वीकार्य बन्न सकेका छैनन्।
फेक जेन्जीलाई खबरदार छ, जो फेक जेन्जी बनेर आइरहेको छ, जो पावरमा आइरहेको छ, जो पार्टीको झोले हो, उहाँलाई चाहिँ खबरदार छ। हामी सबै घाइते पक्षबाट खबरदार छ।
जेन्जीको लिडर हो भनेर आज जेन्जीको नाम खराब गर्नु त अधिकार कसले दियो? तेरो कारणले गर्दा आज हामी जेन्जी खराब भएको छौँ। तेरो कारणले सुदन गुरुङ सुन।
डिजे हुँदै नाइट क्लबको सञ्चालक भएर रात्रिकालीन व्यवसायमा जमेका सुदन र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन बीचको सम्बन्धले पनि उनी चर्चामा आए। ऱ्यापर पृष्ठभूमिका बालेन र अरूलाई सङ्गीतमा झुमाउने सुदनको चिन्जान पहिलेदेखि नै भए पनि यसै आन्दोलनका क्रममा बालेनको घरमा भएको बैठकबाट उनीहरू निकट आएका थिए। आफूमाथि आक्रमणको प्रयास भएको दावी गर्ने सुदन आन्दोलनमा पानी बाँड्ने र अन्य सहजीकरणका लागि मात्रै उपस्थित भएको बताइरहँदा आफू परिस्थितिवश नेतृत्वमा पुगेको बताउँछन्। सत्ता उलटफेर गर्नेदेखि सरकार निर्माण गर्नेसम्मको भूमिकामा आफूलाई अग्रपंक्तिमा उभ्याएका सुदनले सिंहदरबार, बालुवाटार र शीतल निवाससम्म पहुँच पुर्याएका छन्। अत्तालिने, आक्रोशित र सङ्की जस्ता अनेक छवि बनाएका सुदनले छोटो अवधिमा नै चर्चा र विवाद दुवैको सामना गर्नु परिरहेको छ। आन्दोलनको आडमा गुमनामीबाट शक्ति राजनीतिको केन्द्रमा पुगेका सुदन एकैसाथ नायक र खलनायक दुवैको भूमिकामा देखिएका छन्। उनको अपरिपक्व अभिव्यक्ति, विवादित पृष्ठभूमि र अपारदर्शी शैलीले जेन्जी आन्दोलनबाट प्राप्त उपलब्धिलाई नै ओझेलमा पार्ने जोखिम बढाएको भन्दै जेन्जी पुस्ता नै असन्तुष्ट बनिरहेका छन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
दशैं सुरु भएसँगै चाडपर्व लक्षित चहल पहल बढेको छ। यति बेला चोरी, डकैती, लुटपाट, तस्करी र चन्दा असुली जस्ता आपराधिक गतिविधि बढ्ने गर्दछ। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनका क्रममा कारागारबाट भागेका हजारौं कैदीबन्दी खुलेआम हिँडिरहेको र सोही घटनाबाट भौतिक र मनोवैज्ञानिक रूपमा थलिएको सुरक्षा संयन्त्र पूर्ण रूपमा तङ्ग्रिन नसकेको अवस्थामा प्रहरीले चाडपर्व लक्षित विशेष सुरक्षा योजना बनाएर लागू गरेको छ। यो परिस्थितिमा दशैंको सुरक्षा कार्यान्वयन र फरार कैदीबन्दीहरूलाई कारागार फर्काउन सरकारले के गर्दैछ त? एक रिपोर्ट। दशैं सुरु भएसँगै अध्ययन, रोजगारी, व्यापार व्यवसाय लगायत अनेक सिलसिलामा सहरमा बस्दै आएका सर्वसाधारण डेरा, सटर, अफिस बन्द गरेर आफ्नो जन्मथलो फर्कन थालेका छन्। लामो समय बिदा हुने भएकाले चाडपर्वमा धेरैजसो गाउँ जाने र सहरमा भएकाहरू पनि भेटघाट र रमझममा व्यस्त हुन्छन्। यही मौकामा अपराधीहरू सलबलाउँछन्। चोरी लुटपाटका घटनाहरू स्वत बढी हुने गर्दछन्। फलत नेपाल प्रहरीले अपराध नियन्त्रण गर्न हरेक वर्ष दशैं सुरक्षा योजना बनाउँदै आएको छ। गत वर्ष दशैंमा काठमाडौँ, भक्तपुर र ललितपुरमा मात्रै 10,000 बढी परिचालन गरिएको थियो। मजबुत सुरक्षा व्यवस्थाका बावजुद पनि गत वर्षको दशैंमा उपत्यकामै 11वटा चोरीका घटना भएको तथ्याङ्क छ। अधिकांश चोरी भएको घरमा मान्छे नभएको मौकामा ताला फोडेर भएका थिए। यो वर्ष दशैं सुरु भएको अवस्थामा विगतभन्दा केही दिन ढिला गरी प्रहरीले चाडपर्व लक्षित विशेष सुरक्षा योजना सार्वजनिक गर्दै लागू गरेको छ। काठमाडौँ उपत्यकामा 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा चाडपर्व लक्षित ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। काठमाडौँ उपत्यकामा प्रहरी कार्यालय नागपोखरीका एसएसपी तथा प्रवक्ता शेखर खनालले उपत्यकामा मात्रै 6106 प्रहरी परिचालन गर्ने गरी व्यवस्था मिलाइएको जानकारी दिए। विभिन्न क्लस्टरमा विभाजित गरी प्रहरी परिचालनको जिम्मेवारी तोकिएको छ। आपराधिक घटनालाई न्यूनीकरण गर्न पैदल गस्ती, साइकल गस्ती, नाकाहरूमा डग स्निफिङ, सादा पोसाकका प्रहरी परिचालन, सीआरभी, क्यूआरटीलाई तयारी अवस्थामा राखेर काम सुरु गरिएको छ। यस्तै उपत्यकाका 3 जिल्लामा गरी 78 स्थानमा यात्रु सहायता कक्ष खडा गरेर काम सुरु गरिएको छ। ड्रोनबाट समेत निगरानी गर्ने गरी काम हुने भएको छ। सम्भावित अपराधलाई रोक्न तथा न्यूनीकरण गर्न उपत्यकाका 18वटै डीएसपीको कमान्डमा टोली बनाइएको छ। प्रहरीले लङ रेन्ज गस्ती र सर्ट रेन्ज गस्तीको काम पनि गर्ने बताएको छ। यसका साथै सीसीटीभी मार्फत पनि सर्भिलेन्स हुनेछ भने कुनै घटना भइहालेमा 5 देखि 10 मिनेटभित्र प्रहरी पुग्ने गरी व्यवस्था मिलाइएको प्रहरीले जनाएको छ। तर प्रहरीले दशैं लक्ष्य सुरक्षा योजना सार्वजनिक गरे पनि भदौ 23 र 24 गतेको जेनजी विद्रोहपछिको राजनैतिक परिवर्तनसँगै मुलुक संक्रमणकालीन अवस्थामा छ। कारागारबाट भागेका 14,500 कैदीबन्दी मध्ये 7,500 अझै खुलेआम घुमिरहेका छन्। चोरी लुटपाट त छँदैछ, ठूला आपराधिक घटना घट्ने भए पनि उत्तिकै छ।
हेर्नुहोस्, दशैं दैलोमा छ है।
अब चोरी चकारी
हो, अहिलेको घटनाले गर्दा, बानेश्वरको घटनाले गर्दा नागरिकहरू घर जाँदा पनि मलिन अनुहार लिएर जाँदैछन्। विभिन्न स्थानहरूमा चाहिँ नि चोरी र लुटपाट चाहिँ नि सुरु भइसकेका छ। नागरिकले समातेका छन् घरेलु हतियार समेत 3-4 वटा त मैले नै हिजो सायद प्रहरीको कन्ट्रोल रुमलाई त्यो जानकारी नागरिकहरूले, होइन, सचेत नागरिकहरूले दिइसक्नु भयो होला। प्रहरीले पनि त्यो संज्ञानमा पक्कै पनि लिएको होला, होइन। अब त तपाईँको ठुलो डरलाग्दो चाहिँ अवस्था छ। हेर्नुहोस्।
जेनजी आन्दोलनको फाइदा उठाउँदै कारागारमा तोडफोड र आगजनी गरी फरार भएका कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका 1 का 35 वर्षीय दीपक सुनवार फेरि बलात्कारकै प्रयास गरेको आरोपमा पक्राउ गरेको घटना तथा भदौ 24 गते नक्खु कारागारबाट भागेका कैदी सन्तबहादुर तामाङले आफ्नै श्रीमतीको हत्या गरेको घटनाले समाज थप त्रासमा छ। जेनजी आन्दोलनमा स्वयं आक्रमणको निशानामा परेको प्रहरी संगठन बिस्तारै तंग्रिने क्रममा छ। आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीले ध्वस्त भएका भौतिक संरचनाहरूसँगै हतोत्साहित सुरक्षाकर्मीहरू बिस्तारै मनोबल बढाएर काममा फर्कन थालेका छन्। तर प्रहरीको मनोबल बढाउन नागरिक तहबाट भएका जीर्णोद्धार गर्नेदेखि ड्युटीमा फर्किएका प्रहरीहरूलाई स्वागत गर्ने तत्परता देखाइरहँदा शान्ति सुरक्षा र सुशासन स्थापित गराउने म्यान्डेट पाएको अन्तरिम सरकारले भने ठोस योजना बनाउन सकेको छैन।
जो जो निकायहरू अहिले यसमा अहिले सेवा विच्छेद भएको छ, खास गरेर संरचनाहरू ध्वस्त भएको छ, उहाँहरू सबैलाई र बाँकी त अब स्टेक होल्डर हामी सबै हौँ, अब सबैको कुरा बुझेर अगाडि बढ्नुपर्छ होला भन्ने मोटामोटी अहिले छलफलको कुरा हो यो। यसको निचोड त्यही अनुसार निस्किन्छ होला। अब यसको त योजना बनाएरै गर्नुपर्छ होइन।
सरकारले आन्दोलनको आधीबेरीमा सबैथोक गुमाएका सुरक्षाकर्मीका लागि भवन, गाडी, सञ्चार सेट, कपडा तथा बन्दोबस्तीका सामानको जोहो गर्न लागेको बताएको छ। तर मनोबल बढाउन विशेष योजना बनाउनुको साटो नियमित काममा व्यस्त गृहमन्त्री ओमप्रकाश अर्याल उल्टै प्रहरीको पोसाक खरिदमा 48 करोड रुपैयाँ भन्दा बढीको संस्थागत घोटालामा मुछिएका छन्। सरकारको मौनताले यसमा थप शंकाको सुविधा दिएको छ। यता नियमित ड्युटीमा फर्किएका प्रहरीहरू दैनिक शान्ति सुरक्षा कायम गर्नुका साथै फरार कैदीबन्दीलाई जेल फर्काउन लागि परेका छन्। नाका र सीमा क्षेत्रमा सुरक्षा सतर्कता बढाइएको छ। फरार कैदीबन्दीहरूलाई धमाधम नियन्त्रणमा लिँदैछन् र उनीहरू तुरुन्त कारागार फर्किन अपील गरिँदैछ।
भित्र समय सीमाभित्र आएको अवस्थामा उनीहरूलाई लागेको जुन मुद्दा छ त्यो मुद्दाको सन्दर्भमा त्यही हिसाबले कारागार प्रशासनले भोलिका दिनहरूमा त्यसलाई सम्बोधन गर्छ र यदि समयमा तोकिएको समयमा नआएको अवस्थामा कारागार तोडफोड गरी भागेको सन्दर्भमा फेरि पछि हामीले थप अनुसन्धान गरेर थप कानुनी कारवाहीमा ल्याउने हाम्रो कार्य रहन्छ।
सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछाने, भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व मन्त्री टोपबहादुर रायमाझी सहित करिब 7,000 कैदीबन्दी र थुनुवा कारागार फर्किएका छन्। अझै 7,500 भन्दा बढी कैदीबन्दी फरार रहेका छन्। कारागार व्यवस्थापन विभागले आपराधिक मानसिकता भएका र फर्केर किन जाने भन्ने सोच राख्नेहरूलाई प्रहरीको समन्वयमा नियन्त्रणमा लिइरहेको छ। उनीहरूलाई जेल फर्काउँदा सजाय छुट नहुने र थप सजाय बढ्ने चेतावनी दिँदै देशभर सर्च अपरेसन चलाउने योजना बनाइएको छ। 1700 भन्दा बढी फरार विदेशी कैदीबन्दीलाई कालो सूचीमा राख्न अध्यागमन विभागलाई पत्राचार गरिएको छ।
प्रत्येक कारागार कार्यालयले पनि फर्किआउनको लागि आह्वान गरेको छ र नफर्किएमा उनीहरूले पाउने कानुन बमोजिम पाउने छुट सुविधाहरूबाट वञ्चित हुनुपर्ने र थप उनीहरूले कोही सजायहरू भोग्नुपर्ने व्यवस्थाहरू कानुनमा छ, त्यो मुताबिक उहाँहरूलाई थप सजाय हुन सक्ने भनेर पनि सार्वजनिक सूचना आह्वान गरेको छ। सो बाहेक उनीहरूलाई खोजी कार्य गर्नको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, अध्यागमन विभागसँग, अध्यागमन कार्यालयहरूसँग पनि हामीले समन्वय गरेर अगाडि बढिरहेको अवस्था छ र कतिपय कैदीबन्दीहरू पक्राउ पनि परिरहेको अवस्था छ।
एकातिर हजारौं फरार कैदीबन्दीको बिगबिगी र अर्कोतिर तंग्रिँदै गरेको प्रहरी संयन्त्रका कारण यो वर्षको दशैं आम नागरिकका लागि सुरक्षाका हिसाबले चुनौतीपूर्ण देखिएको छ। यस्तो विषम परिस्थितिमा सरकारको कमजोर उपस्थिति र गृहमन्त्री स्वयं भ्रष्टाचारको आरोपमा मुसिनुले शान्ति सुरक्षाको प्रत्याभूतिमा गम्भीर प्रश्न खडा गरेको छ। योहो टेलिभिजनका लागि निम्लेखी शेर्पाको रिपोर्ट।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जेनजी आन्दोलनको प्रदर्शनका क्रममा प्रहरीको हत्या गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा काभ्रे घर भएका युवराज काप्छाकी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँले जनाएको छ। उनले महाराजगञ्ज वृत्तका प्रहरीलाई कुर्दै गरेको भिडियो समेत सामाजिक सञ्जालमा भाइरल भएको थियो। सोही भिडियोका आधारमा प्रहरीले क्याप्छाकीलाई पक्राउ गरेको हो। उनी विरुद्ध कर्तव्य ज्यानको कसुरमा अनुसन्धान हुने भएको छ। जेनजीको 24 भदौको आन्दोलनको क्रममा महाराजगञ्ज वृत्तका असै मिलन राय र जवान उत्तम थापाको हत्या भएको थियो। रायको घर सिन्धुली हो भने थापाको घर दार्चुला हो। जवान थापालाई डीएसपी भन्दै कुटपिट गरी हत्या गरिएको थियो। त्यस्तै सोही आन्दोलनका क्रममा प्रहरी प्रभाग कोटेश्वर कास्की घर भएका सहायक हवलदार अमृत गुरुङको पनि हत्या गरिएको थियो। यस्तै जेनजी आन्दोलनका क्रममा लुटपाट गरिएका 2वटा पिस्तोल र 28 राउन्ड गोलीसहित 4 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय कैलाली र इलाका प्रहरी कार्यालय मालाखेतीको टोलीले आज गौरीगंगा नगरपालिकाको चमौलाबाट उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गौरीगंगा नगरपालिका 1 बस्ने 19 वर्षीय समीर खड्का छन्। 19 वर्षकै आभास चन्द्र, गौरीगंगा 3 बस्ने 22 वर्षीय जीवेश सापकोटा र हिमाल आचार्य रहेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय मालाखेतीका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी रणबहादुर चन्दले उनीहरू चारैजनालाई पिस्तोल र गोलीसहित पक्राउ गरिएको पुष्टि गर्नुभएको हो। नक्कली भुटानी शरणार्थी प्रकरणका आरोपी टोपबहादुर रायमाझी कारागार फर्किएका छन्। जेनजीको प्रदर्शनको क्रममा 24 भदौमा सुन्धारा स्थित कारागारबाट निस्केका उनी 2 सातापछि कारागार फर्केका हुन्। आज रायमाझी कारागार फर्केको कारागार स्रोतले जानकारी दिएको हो। रायमाझीसँगै सुन्धारा कारागारबाट मात्रै 3300 कैदीबन्दी भागेका थिए। देशभरका कारागारबाट 14,000 बढी कैदीबन्दी भागेका थिए। करिब आधा जसो कैदीबन्दी अहिले कारागार फर्किसकेका छन्। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा रायमाझी सहितका व्यक्ति विरुद्ध मुद्दा चलेको थियो। त्यसपछि काठमाडौँ जिल्ला अदालतको आदेशअनुसार उनी पूर्वपक्षमा छन्। यस्तै 38 क्विन्टल सुन तस्करीमा संलग्न भएको आरोप लागेका चुडामणि उप्रेती गोरे पनि कारागार फर्किएका छन्। यसअघि आफन्त मार्फत कारागार फर्किने सन्देश पठाएका गोरे अहिले भने कारागार फर्किसकेका छन्। उनी केही दिन अघि मात्रै कारागार फर्किएको कारागार स्रोतले जानकारी दिएको छ। जेनजी आन्दोलनको क्रममा उनी पनि सुन्धारा कारागारबाट भागेका थिए।
अब बाँकी समाचार। बडा दशैं अर्थात् नवरात्रको दोस्रो दिन आज नवदुर्गा मध्येकी ब्रह्मचारिणीको आराधना गरिएको छ। नवरात्रमा प्रत्येक दिन भगवती दुर्गाका एक एक स्वरूपको आराधना गर्ने परम्परा रहेको छ। तपस्यामा लीन हुने भएकाले दुर्गाको दोस्रो स्वरूपलाई ब्रह्मचारिणी भनिएको हो। कठोर तपस्याका कारण ब्रह्मचारिणीको मुहार तेजयुक्त रहेको छ। कमलको आसनमा बसेकी ब्रह्मचारिणीको दाहिने हातमा अक्षयमाला र बायाँ हातमा कमण्डुल रहेको छ। आरोग्य र शान्ति प्राप्तिका लागि ब्रह्मचारिणीको आराधना गरिन्छ। नवरात्रको अवसरमा महाकाली, महालक्ष्मी र महासरस्वतीको पूजा आराधना गरिन्छ। नवरात्रको समयमा जमरा राखिएको दशैं घर तथा शक्तिपीठहरूमा पुगेर देवीको आराधना गर्ने परम्परा रहेको छ। काठमाडौँको गुहेश्वरी, सङ्कटा, शोभा भगवती, मैतीदेवी, नक्साल भगवती, सिन्धुपाल्चोकको प्लान्चोक भगवती, ललितपुरको बङ्गलामुखी, काभ्रे प्लान्चोकको पलाञ्चोक भगवती, बाँकेको बागेश्वरी, गोर्खाको मनोकामना लगायतका शक्तिपीठमा भक्तजनहरूको घुइँचो लागेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से आज 58.36 अङ्कले बढेको छ। आइतबार 111.70 अङ्कले बढेको नेप्से आज पनि दोहोरो अङ्कले बढेर 2682.25 अङ्कमा पुगेको छ। आज 5 अर्ब 29 करोड 27 लाख 73,000 रुपैयाँ बराबरको सेयर कारोबार हुँदा 238वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 14वटा कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। आज नेप्सेमा भएको सेयर कारोबारमा सप्तकोशी विकास बैंक समूहको सेयर कारोबारले सबैभन्दा धेरै नाफा कमाएको छ भने प्रभु स्मार्टफोनको सेयर कारोबार गर्नेले सबैभन्दा धेरै गुमाएका छन्। नेप्से परिसूचक बढेसँगै आज सबै समूहको सूचक पनि बढेको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने जेनजी आन्दोलनको दोस्रो दिनमा नखु कारागारबाट बाहिरिनु रासोपा र स्वयं रविका लागि भारी पर्दै गएको छ। कारागारबाट बाहिरिए र फेरि कारागारमै फर्किए पनि उनीमाथि सङ्कटको कालो बादल मडारिरहेको छ। एक रिपोर्ट।
स्थापना कालको छोटो समयमै राष्ट्रिय दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा विभिन्न काण्ड र विवादमा मुछिँदै आएको छ। पार्टीको जग र मेरुदण्डका रूपमा रहेका सभापति रवि लामिछाने नै बारम्बार विवादमा मुछिँदा रासोपाको साख खस्कँदो क्रममा छ। नयाँ र फरक विचार बोकेको पार्टीको परिपाटी पनि पुरानै शैलीको भएको आरोप लागिरहँदा रासोपाको नेतृत्व सच्चिन आवश्यक रहेको विश्लेषण भइरहेको छ। एमालेमा केपी शर्मा ओली, कङ्ग्रेसमा शेरबहादुर देउवा, माओवादीमा पुष्पकमल दाहाल प्रचण्ड जस्तै रासोपामा समेत लामिछानेकै वरिपरि सिङ्गो पार्टी पंक्ति चल्नु दुर्भाग्यपूर्ण मान्नुपर्छ। देश भ्रष्टाचारको दलदलमा फसेको अवस्थामा नवोदित पार्टी रासोपाको छोटो समयमै चमत्कारिक ढङ्गले उदय भएको थियो। तर वैकल्पिक शक्तिको रूपमा उदाएको रासोपाले जेनजी आन्दोलनको अपनत्व लिन सकेन। जेनजी आन्दोलनपछि रवि लामिछाने र पार्टीप्रति नागरिकको झुकावमा कमी आएको छ। रासोपाभित्र मुद्दाको किनारा नलागेसम्म सभापति लामिछानेले नेतृत्व छाड्नुपर्ने आवाज बलियो बन्दै गएको छ। रविको कार्यशैलीमाथि नेता कार्यकर्ताले प्रश्न उठाउँदा रासोपा नै सङ्कटको डिलमा उभिएको छ। जेनजी आन्दोलनको दोस्रो दिन अर्थात् भदौ 24 गते नक्खु कारागारबाट बाहिरिएपछि रवि झन रक्षात्मक बनेका छन्। जेनजी आन्दोलनको कमान्डर बन्न कारागारबाट निस्किएका रविलाई जेनजीले नै अस्वीकार गरेपछि उनी निराश मुद्रामा कारागार नै फर्किन बाध्य भए। उक्त घटनापछि रासोपाका केही नेताले सभापति रविको सुरक्षाको कारण निस्कनै पर्ने बाध्यात्मक अवस्था थियो भनेर प्रतिरक्षा गरे पनि रविको जेल बहिर्गमनले पार्टीलाई रक्षात्मक अवस्थामा पुर्याएको छ। त्यही घटनाबाट असन्तुष्टि बढ्दै गएपछि पार्टी पुनर्गठनको माग जोडतोडका साथ रासोपामा उठ्न थालेको छ।
यी दल सचिन्छ कि सकिन्छ भनेको अब यी सचिन्छ जस्तो लाग्दैन।
अब चाहिँ के भयो त?
नेता त सचिँदैन, किन उमेर माथि गइसकेपछि त भाँचिन्छ कि। मैले धेरै तिगडम गरेँ भने ढाड दुख्छ, खुट्टा दुख्छ, त्यो सचिँदैन। तर नयाँ जेनेरेसन्सले अलिकति यसबाट स्वभाव सिकेर, लेसन सिकी, शिक्षा सिकिसकेर अब आन्तरिक प्रजातान्त्रिकरणमा जाने र यस्ता फ्रेम बनाउने कि जुन फ्रेममा रिपिटेसन्स चाहिँ नहोस् र असफल टेस्टिफाइड भएका नेताहरूलाई त्यस्तो जिम्मेवारी नदिने किसिमको संरचना नबनाउँदासम्म कुनै दलको पनि अस्तित्व हुँदैन। अब युवा अगाडि बढे बढे, अब युवा पछि हट्छन् जस्तो मलाई लाग्दैन। यो एउटा मार्गनिर्देशन भएको छ। सायद यसको इन्सपाइरेसन्सले हाम्रो साउथ एसियामै पनि अर्को ठाउँमा रिप्लिकेट हुन सक्छ।
नक्खु कारागारबाट उनी निस्किएपछि त्यहाँका कैदीहरू बाहिरिँदा देशभरिका कारागारमा तनावको अवस्था सिर्जना भयो। कति कारागारमा त आगजानी र तोडफोडका घटना भए। भदौ 24मा नक्खु कारागारबाट निस्कने क्रममा विजयी मुद्रामा निस्किएका थिए रवि। कारागारबाट निस्कँदा उनलाई स्वागत गर्न उपसभापति डीपी अर्याल, सहमहामन्त्री विपिन आचार्य, प्रवक्ता मनिष झा, केन्द्रीय सदस्यहरू गणेश पराजुली, हरि ढकाल र ज्वाला सङ्ग्रौला लगायत पुगेका थिए। सभापति रविले फर्जी कागजातको आधारमा कारागारबाट निस्किएको र उनलाई स्वागत गर्न केन्द्रीय नेताहरूको लर्को लागेको भन्दै पार्टीभित्र असन्तुष्टि बढ्दै गएको छ। धमिलो पानीमा माछा मार्ने उद्देश्यले बाहिर आएका रविले अपेक्षित समर्थन नपाएपछि उनीसँग कारागार फर्कनुको विकल्प रहेन। मूल नेतृत्वसँगै केन्द्रीय नेताहरूको शैलीप्रति प्रदेश तहका नेताहरूले पनि रोष प्रकट गरेका छन्। रासोपा लुम्बिनी र सुदूरपश्चिम प्रदेश समितिले त विज्ञप्ति नै निकालेर।
आज हामीले यहाँ उपस्थित प्रदेश सभापतिज्यूहरूलाई साथमा राखेको छौँ। हाम्रो सहप्रवक्ता प्रतिभा रावलजी पनि हुनुहुन्छ। यो अभ्यास किन गरेको भने अघि भर्खर एउटा दुईटा मिडियामा चाहिँ विभिन्न प्रदेश यतिवटा प्रदेशले यो भन्यो त्यो भन्यो भनेर त्यो एजेन्डामा हामी प्रवेश गरेकै थिएनौँ, छलफल केही भएकै थिएन। तर खोइ कहाँबाट त्यस्तो समाचार आयो। अनि त्यसैले गर्दाखेरि अब उहाँ भौतिक रूपमा सबैजना यहाँ उपस्थित हुनुहुन्छ, ल तपाईँहरू नै सोध्नुहोस् त्यसो भए भनेर अघिको समाचार हामीले त्यहाँ ट्विट गरेर वा फेसबुकमा लेखेर त्यसलाई खण्डन गरिरहनुभन्दा प्रदेश सभापतिहरूलाई नै उपस्थित गराएर के हो यथार्थ। हामी यसमा कोही पनि बाँडिएकै छैनौँ। के के धारणाहरू आएको छ त्यो राजनीतिक दलमा स्वाभाविक हो।
जसरी पार्टी सभापति रवि लामिछाने नखु कारागारबाट निस्किनु भयो, यद्यपि उहाँको जीवधनकै सुरक्षाको प्रश्न थियो, उहाँ त्यो कारागारको आगोमा डढेर मरेको भए चाहिँ अहिले तपाईँ र म के छलफल गर्दै हुन्थ्यौँ त? त्यो नखु कारागारको बिल्डिङ गएर हेरे भइगयो नि, आगो लागेको थियो कि थिएन, त्यहाँ सभापतिको सुरक्षालाई खतरा थियो कि थिएन। त जसरी त्यसलाई ह्यान्डल गरियो त्यो चाहिँ कहिलेकाहीँ हिट अफ the मोमेन्टमा परिस्थितिजन्य घटना हो त्यो, त्यसको हामी समीक्षा गर्दैछौँ। दोस्रो कुरा, पार्टी सभापतिले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने जुन हल्ला चलाइएको छ यो वाहियात हल्ला हो। यस्तो विषयमा कुनै छलफल भएको छैन र कसैले परिकल्पना पनि गरेको छैन भन्ने मलाई लाग्छ। किनभने रवि लामिछानेको सत्कर्मको ब्याजमा उभिएको हो राष्ट्रिय स्वतन्त्र पार्टी।
भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनले मुलुकको अर्थतन्त्रलाई गहिरो प्रभाव पारेको छ। सो आन्दोलनका कारण निजी क्षेत्रमा मात्रै करिब 80 अर्ब रुपैयाँ बराबरको क्षति भएको प्रारम्भिक आकलन छ। ठूलो मात्रामा क्षति बेहोरेको निजी क्षेत्रको आत्मबल गिरेको छ र देशको समग्र लगानीको वातावरणमाथि नै प्रश्नचिन्ह खडा भएको छ। एक रिपोर्ट।
भदौ 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनले मुलुकको अर्थतन्त्रलाई गहिरो र अपूरणीय क्षति पुर्याएको छ। आन्दोलनको नाममा निजी क्षेत्रका प्रतिष्ठानहरूलाई योजनाबद्ध रूपमा निशाना बनाइँदा देशको समग्र लगानीको वातावरण ध्वस्त भएको छ भने व्यवसायीहरूको आत्मबल शून्यमा झरेको छ। प्रारम्भिक आकलन अनुसार सो आन्दोलनका कारण निजी क्षेत्रमा मात्रै करिब 80 अर्ब रुपैयाँ बराबरको क्षति पुगेको छ, जसले पहिलादेखि नै दबावमा रहेको अर्थतन्त्रलाई थप संकटमा धकेलेको छ। आन्दोलनका क्रममा निजी क्षेत्रका उद्योग, व्यापारिक प्रतिष्ठान र व्यक्तिगत सम्पत्तिमाथि तोडफोड, लुटपाट र आगजनीका घटना भए। विशेष गरी ठूला व्यापारिक घराना र उद्योगहरूलाई लक्षित गरी भएको यो आक्रमणले निजी क्षेत्रको मनोबल पूर्ण रूपमा गिराएको छ। आन्दोलन पश्चात अन्तरिम सरकार गठन भएपछि प्रधानमन्त्री सुशीला कार्कीको शपथसँगै निजी क्षेत्रले खरानी टकटकाएर भए पनि पुनः उठ्ने संकल्प गरेका थिए। प्रधानमन्त्री कार्कीले पनि सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाएकी थिइन्। तर अरबौंको क्षति बेहोरेको यो क्षेत्र उठ्नै नसक्ने गरी थला परेको छ र उद्योग, पर्यटन, व्यापार र उत्पादन क्षेत्र नै ठप्प हुने खतरा बढेको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रकाश ढकालले निजी क्षेत्रले सम्मानित रूपमा काम गर्नका लागि सरकारबाट सुरक्षा र सहयोगको अपेक्षा राखेको बताएका छन्। उनले युवा पुस्ताको आन्दोलनमा घुसपैठ भएका कारण निजी क्षेत्रले ठूलो जनधनको क्षति बेहोरेको हुँदा दोषीमाथि कारबाही हुनुपर्ने निजी क्षेत्रको जोरदार माग रहेको बताए। महासंघले कर्जा पुनर्संरचना, कर छुट, भन्सार शुल्कमा छुट र सामाजिक उत्तरदायित्व अन्तर्गतको रकम पुनर्निर्माणमा लगाउन पाउने व्यवस्था गर्न सरकारलाई सुझाव दिएको छ।
जुन उहाँहरूको भनाइबाट निजी क्षेत्र निकै नै आशावादी चाहिँ रहेको चाहिँ छ। जस्तो यहाँहरूले हेर्नुभयो भने जस्तो यो आगजनी, तोडफोड, जति पनि उद्योग प्रतिष्ठानहरूमा चाहिँ लुटपाट चाहिँ भयो, त्यसका चाहिँ इस्युहरूलाई चाहिँ सरकारको चाहिँ तर्फबाट भन्नाले सपोर्ट गर्छौँ भनेर जुन भन्नुभयो, त्यो चाहिँ साँच्चै निजी क्षेत्रको लागि एकदमै इन्करेजिङ र एकदमै चाहिँ भन्नाले चाहिँ पोजिटिभ हिसाबको चाहिँ म्यासेज चाहिँ भन्नाले चाहिँ भएको छ।
यस्तै नेपाल उद्योग परिसंघ सीएनआईका अध्यक्ष वीरेन्द्र राज पाण्डेले पनि अहिले लगानीकर्ताको मनोबल निकै घटेको बताए। उनका अनुसार जबसम्म सरकारले निजी क्षेत्रलाई सुरक्षाको पूर्ण प्रत्याभूति दिँदैन तबसम्म लगानीको वातावरण बन्न असम्भव छ।
Huge huge impact financial सँगसँगै अब यो इमोसनल र साइकोलोजिकल इम्प्याक्ट पनि धेरै ठुलो छ। र अघि पनि भन्नुभयो, यो ल एन्ड अर्डर सेक्युरिटी एकदमै प्राइम इम्पोर्टेन्ट हिसाबले आएको छ। अब इन्भेस्टमेन्टको सेक्युरिटी, अब त्यो त सबभन्दा इम्पोर्टेन्ट कुरा हो इन्भेस्टरलाई। त्यो नभइकन त अब अहिलेको पनि अब पलायन हुनसक्छ र आउने कुरा त त्यो त पर कुरा हो।
जेनजी आन्दोलनले नेपालका धनाढ्य वर्ग र अर्थतन्त्रमा ठूलो योगदान दिइरहेका भाटभटेनी सुपरमार्केटका सञ्चालक मिनबहादुर गुरुङ र चौधरी ग्रुपका विनोद चौधरीलाई सबैभन्दा बढी मार पारेको छ। भाटभटेनी सुपरमार्केटमा मात्रै 1 अर्ब रुपैयाँ भन्दा बढीको नोक्सान भएको अनुमान छ, जहाँ 20वटा शाखामा क्षति पुगेको थियो। त्यस्तै चौधरी ग्रुपले करिब 5 अर्ब बराबरको क्षति बेहोरेको प्रारम्भिक विवरण सार्वजनिक गरेको छ। सतुङ्गल स्थित इलेक्ट्रोनिक्स कारखाना र गोदाममा आगजनी गरी भवन, मेसिनरी, उपकरण, मौजात र सवारी साधन पुरै जलेर नष्ट भएका छन्। चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरीको रवि भवन स्थित निजी निवास तथा बर्दघाटमा रहेको निवास तथा कार्यालयमा समेत तोडफोड र आगजनी भएको थियो। अर्थमन्त्री रामेश्वर खनालले शनिबार सतुङ्गल स्थित चौधरी ग्रुपको क्षतिग्रस्त कारखानाको अवलोकन गरी अवस्थाको जानकारी लिएका थिए।
जेनजी आन्दोलनको क्रममा सिर्जना भएको असामान्य परिस्थितिबाट प्रभावित उद्योग, व्यापारिक प्रतिष्ठान, व्यावसायिक प्रतिष्ठान र आर्थिक गतिविधिलाई तत्काल सुचारू गर्नको निमित्त नेपाल सरकारले, नेपाल राष्ट्र ब्याङ्कले र बिमा कम्पनीहरूले विभिन्न किसिमका राहतका सुविधाका कार्यक्रमहरू सुरु गर्ने।
आन्दोलनको असर विभिन्न क्षेत्रमा फैलिएको छ। हालै सम्पन्न नाडा अटो सो र नाइमा नेपाल मोबिलिटी एक्सपोमा उत्साहजनक गाडी बुकिङ गराउन सफल अटो व्यवसायीहरू हाल चरम निराशामा छन्। दशैंको मुखमा चहल पहल हुनुपर्ने सोरुमहरू सुनसान छन् र भएका बुकिङ समेत धमाधम रद्द हुन थालेका छन्। नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालका अध्यक्ष करण चौधरीले सवारी साधनको बिक्री बढाउन, राजस्व संकलनको चुनौती सम्बोधन गर्न लोन टु भ्यालु रेसियोको व्यवस्था तत्काल परिवर्तन गर्नुपर्ने माग गरेका छन्।
त्यो टाइममा अटो सेक्टरले मात्र 29% रेभेन्यूमा कन्ट्रिब्युट गरेको थियो, 1/4 भन्दा बढी। भन्नाले अटो सेक्टरले मौका पायो भने त गर्दो रहेछ। अहिलेको टाइममा 2018-19को टाइमको रेभेन्यूको 1/4 हामीले गभर्मेन्टलाई कन्ट्रिब्युट गऱ्यौँ भने इलेक्सनको लागि एउटा ठुलो टेवा पुग्नेछ।
पर्यटन क्षेत्र पनि यो घटनाबाट अछुतो छैन। Trekking agencies association of Nepal टानका अध्यक्ष सागर पाण्डेले निजी क्षेत्र पनि सच्चिनुपर्ने बेला आएको बताउँदै शिथिल बनेको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि सरकारले रिकभरी प्लान बनाउनु पर्नेमा जोड दिए। उनले तत्काल 3 महिनाका लागि पर्यटकहरूका लागि निशुल्क भिजा गराउनु पर्ने सुझाव दिए।
कुरा नेपाल सरकारले पनि यो सर्टेन टाइमलाई चाहिँ रिकभरी प्लान अन्तर्गत छ, ठिक छ, पैसा छैन हामीले बुझेका छौँ, तर अब कहिले यस्तो अप्टिमिस्टिक हुँदैन कि राज्य कि यताबाट 10 रुपियाँ दिएर 50 रुपियाँ कमाउनेमा राज्यले कहिले पनि सोच्दैन। एटलिस्ट 3 महिनालाई चाहिँ भिसा फ्री गरिदेऊ न।
जेनजी आन्दोलनका क्रममा भएको क्षतिले बीमा क्षेत्रको इतिहासमै सबैभन्दा ठूलो दाबी सिर्जना गरेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार हालसम्म 2478वटा बीमा दाबी भई जम्मा 22 अर्ब 25 करोड 65 लाख रुपियाँ बराबरको दाबी परेको छ। यो रकम 2072 सालको विनाशकारी भूकम्पमा परेको 17 अर्ब 65 करोडको दाबीभन्दा धेरै हो। प्राधिकरणका कार्यकारी निर्देशक सुशील देव सुवेदीले दाबीका क्रम अझै जारी रहेकाले यो रकम अझै बढ्ने बताएका छन्। सरकारले घटनाको छानबिन गर्न पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा 3 सदस्यीय न्यायिक जाँचबुझ आयोग गठन गरेको छ। तर आयोगको प्रतिवेदन आउँदासम्म अर्थतन्त्रले भोग्ने क्षति अपूरणीय हुनेछ। यो आक्रमण केवल व्यापारिक प्रतिष्ठानमाथिको क्षति मात्र नभएर सम्पूर्ण व्यावसायिक समुदाय र मुलुकको आर्थिक भविष्यमाथिको प्रहार पनि हो। यसले नेपालको लगानीको वातावरणलाई ध्वस्त बनाएको छ। यदि देशको अर्थतन्त्रलाई पुनर्जीवन दिने हो भने अन्तरिम सरकारका प्रधानमन्त्री कार्की र अर्थमन्त्री खनालले केवल आश्वासन दिएर मात्रै पुग्दैन, तत्काल ठोस राहत र सुरक्षाको प्याकेजसहित विश्वासको वातावरण निर्माण गर्नै पर्छ। अन्यथा यो घटना नेपालको आर्थिक पतनको एउटा कालो अध्याय बन्ने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। मोगली नारायणगढ सडक खण्डको तुइन खोलामा फेरि भीषण पहिरो। अनिश्चितकालका लागि राजमार्ग बन्द हुँदा दशैंमा घर जाने हजारौं यात्रुको बिचल्ली। वैकल्पिक मार्ग प्रयोग गर्न सुझाव।
प्रधानमन्त्री कार्की र प्रधान सेनापति सिगदेलबीच सिंहदरबारमा भेटवार्ता, सुरक्षा चुनौतीका विषयमा छलफल। निर्वाचनको तयारीमा लाग्न आयोगलाई सरकारको निर्देशन।
चाडपर्व लक्षित प्रहरीको विशेष सुरक्षा योजना सार्वजनिक।
काठमाडौँ उपत्यकामा मात्रै 6000 प्रहरी खटाइने, 7500 कैदी अझै कारागार बाहिर हुँदा सुरक्षा चुनौती बढ्यो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2020 पछि पहिलो पटक संयुक्त राष्ट्र संघलाई सम्बोधन गर्दै प्यालेस्टाइनीलाई छुट्टै राज्यको मान्यता दिने विषयमा छलफल हुने।
र अखिल नेपाल फुटबल सङ्घ एन्फाको नयाँ क्यालेन्डर सार्वजनिक। महिलाका 3वटा अन्तर्राष्ट्रिय प्रतियोगिता ए डिभिजन लिग 6 महिनासम्म आयोजना गर्ने। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।